चिनिया प्रविधि कम्पनी ड्रिमी टेक्नोलोजी र रेन्बो भोलेन्टियर क्लबको सहकार्यमा आधुनिक तथा प्रविधियुक्त कक्षा कोठा स्थापनाका लागि काठमाडौँका दुई सामुदायिक विद्यालयलाई स्मार्ट बोर्ड, कम्प्युटर तथा अन्य शैक्षिक सामग्री वितरण गरिएको छ। सोमबार र मङ्गलबार कागेश्वरी मनोहरा नगरपालिका 1 स्थित श्री मणिलिङ्गेश्वर आधारभूत विद्यालय र रेन्बो आधारभूत विद्यालयलाई उक्त सामग्री हस्तान्तरण गरिएको हो। ड्रिमीकी कार्यकारी अध्यक्ष लिनी छाउले शिक्षामा प्रविधि थपिँदा सिकाइ प्रभावकारी हुने भन्दै यसले बालबालिकालाई रमाएर पढ्न सहयोग पुर्याउने विश्वास व्यक्त गरिन्। उनले भनिन्, माया, सुरक्षा र उमेर अनुसारको सामग्री दिन सकियो भने बालबालिकामा शैक्षिक र बौद्धिक विकास सहज हुन्छ। यस सहकार्यमा करिब 330 बालबालिकालाई विद्यालय झोला र शैक्षिक सामग्री वितरण गरिनुका साथै 2 थान स्मार्ट बोर्ड र 6 थान कम्प्युटर प्रदान गरिएको रेन्बो क्लबका अध्यक्ष मदन पौडेलले जानकारी दिए। उनले भने, हामीले 2072 सालको विनाशकारी भूकम्पपछि विभिन्न क्षेत्रमा सहयोग गर्दै आएका छौँ। हाम्रो यस यात्रालाई निरन्तरता दिन विभिन्न समूह, हाम्रो भोलिन्टियर साथीहरू सबैको ठूलो योगदान रहेको छ। उनले आगामी दिनमा पनि सो कार्यले निरन्तरता पाउने विश्वास व्यक्त गरे।
रेन्बो भोलेन्टियर क्लबले हाम्रो काम 2072 सालको भूकम्पदेखि नै सुरु गरेको हो। हामीले एउटा टिम बनाएर भोलेन्टियर को काम सुरु गरेको हो र हामीले हेर्दाखेरि यो विगतको 10 वर्षमा हामीले जे कुराहरू गऱ्यौँ, हाम्रो जति पनि हाम्रो भोलेन्टियर भाइ बहिनीहरूले आफ्नो समय, आफ्नो ट्यालेन्टलाई कन्ट्रिब्युट गरे, जति पनि दाताहरूले हामीलाई विश्वास गरेर डोनेट गरे, त्यो सबै कुराले गर्दाखेरि अहिले जति पनि बच्चाहरूलाई हामीले हेरिरहेको छौँ र पहिला हेरेका बच्चाहरू अहिले कुन ठाउँमा पुगेका छन् भन्दाखेरि त्यो सबै चुनौतीहरू भन्दा पनि खुसी नै धेरै छ।
विद्यालयका प्रधानाध्यापक रमेश दाहालले सहयोगी संस्थाप्रति आभार व्यक्त गरे। उनले भने, पछिल्लो समय सरकारी विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ, तर प्रविधियुक्त कक्षाले विद्यार्थीलाई आकर्षित गर्दै डिजिटल मैत्री सिकाइमा अघि बढ्न ठूलो सहयोग गर्नेछ।
हाम्रो सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या अलि न्यून भइरहेको अवस्था र सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षण हुने अवस्था घट्दै गइरहेको सन्दर्भमा हामीले चाहिँ यो विद्यालयलाई प्रविधि मैत्री बनाएर अहिलेको समय अनुकूल शिक्षा दिनको लागि विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर यो चाहिँ हामीले स्मार्ट बोर्ड, कम्प्युटर को लागि चाहिँ हामीले यो रेन्बो भोलिन्टियर भन्ने संस्थासँग समन्वय गऱ्यौँ र उहाँहरूले चाहिँ चाइनिज ड्रिम कम्पनीमा चाहिँ उहाँहरूले ड्रिम कम्पनी मार्फत हाम्रो विद्यालयलाई चाहिँ स्मार्ट बोर्ड अनि विभिन्न कम्प्युटर अनि शैक्षिक सामग्री ब्यागहरू ल्याएर चाहिँ सहयोग गर्नुभएको छ, जसको कारणले गर्दा हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्दो क्रममा जानेछ, आकर्षित हुनेछन् र अन्यत्रभन्दा राम्रो गुणस्तरीय शिक्षा दिनको लागि सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
रेन्बो भोलेन्टियर क्लबले सन् 2018देखि कागेश्वरी मनोहरा 6मा सामुदायिक विद्यालय सञ्चालन गर्दै आएको छ। सो विद्यालयमा हाल करिब 180 बालबालिकाले निशुल्क शिक्षा लिनुका साथै दैनिक खाना खाजाको सुविधा पाइरहेका छन्। हालै उक्त विद्यालयमा पनि स्मार्ट बोर्डसहित प्रविधियुक्त कक्षा स्थापना गरिएको क्लबले जनाएको छ। अध्यक्ष पौडेलले क्लबको प्रारम्भिक यात्राबारे स्मरण गर्दै भने, हामीले सुरुवातका 2 वर्ष दर्ता नै नगरी काम गर्यौं, तर धेरै साथीहरू जोडिँदै गए, जसले सहजै अघि बढ्न सक्यौं। अहिले हाउसवाइफदेखि विभिन्न क्षेत्रमा काम गर्ने साथीहरू स्वयंसेवकको रूपमा सक्रिय छन्। उनले 2072 सालको भूकम्प पश्चात क्लबले विभिन्न क्षेत्रमा सहयोग पुर्याउँदै आएको र आगामी दिनमा पनि प्रविधियुक्त शिक्षा विस्तारमा निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गरे। रेन्बो क्लबका अनुसार प्रविधियुक्त सिकाइ बालबालिकाको आत्मविश्वास र सृजनशीलतामा टेवा पुग्नेछ। सो अवसरमा रेन्बो सामुदायिक विद्यालयकी शिक्षिका प्रार्थना खड्काले समेत सहयोगी कम्पनी र क्लबलाई धन्यवाद दिएकी थिइन्।
रेन्बो भोलेन्टियर क्लबले हाम्रो काम 2072 सालको भूकम्पदेखि नै सुरु गरेको हो। हामीले एउटा टिम बनाएर भोलेन्टियर को काम सुरु गरेको हो र 2017मा गएपछि हामीले 2015को भुइँचालो आउँदाखेरि हामीले काम सुरु गऱ्यौँ, तर हामीले 2 वर्षसम्म रजिस्टरै नगरिकन काम सुरु गऱ्यौँ। 2017मा गएर हामी अफिसियल रूपमा रजिस्टर भएको। हामीले यो स्कुलबाट चाहिँ हामीले अहिले 120जना बच्चाहरूको लागि दैनिक पढाइ र पोषणका कुराहरू पनि गरिरहेका छौँ। यहाँ हामी दैनिक 120जनालाई खाना बनाएर पनि खुवाउँछौँ एक टाइम र उनीहरूलाई पढाउने र यहाँ 3टा क्याटेगोरीको बच्चाहरूलाई हामीले स्पेसली यहाँनिर ल्याएर विभिन्न एक्टिभिटिजहरू गराउने, सिकाउने गर्छौँ र यो सबै ह्यान्डल गर्नको लागि हाम्रो 3जनाको टिमलाई हामीले यहाँ खटाएका छौँ र यसमा भोलिन्टियर भाइ बहिनीहरू पनि थुप्रै जोइन हुनुभएको छ।